आजको भिडियोमा तीनवटा कम्पनीको बारेमा कुरा गर्नेछौँ। पहिलो कुरा त हामी यो मन्दाकिनी हाइड्रो पावर कम्पनी लिमिटेडको 100% राइट सेयर चाहिँ स्वीकृत भएको छ हैन। अब त्यसै गरेर अर्को चाहिँ हामी कुरा गर्नेछौँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको, जसलाई कम्पनीको सेयर परेको थियो तिनीहरू अहिलेसम्म डिमेटमा आएको छैन है। अब त्यसको चाहिँ डिमेटमा आउने प्रोसेस भइसकेको छ हैन। अबको 2 दिनपछि तपाईँको डिमेटमा देखिनेछ। अब त्यसको बारेमा तपाईँहरूलाई कुरा गर्नेछौँ भने अब तेस्रो कुरा हामी गर्नेछौँ, धितोपत्र बोर्डले चाहिँ एउटा नयाँ नियम लागू गरेको छ, सबै कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न नपाउने भइसकेको छ है। अब त्यो नियम के नियम हो हैन, त्यसै गरेर मन्दाकिनी हाइड्रो पावरको कति प्रतिशत राइट सेयर चाहिँ स्वीकृत भयो हैन, अनि त्यसको आगामी प्रोसेस के रहनेछ। अब त्यसै गरेर यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ तपाईँको डिमेटमा कहिलेसम्म आउनेछ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब पहिलो कुरो हामी गरौँ, यो मन्दाकिनी हाइड्रो पावर कम्पनी लिमिटेडको 100% राइट सेयर त स्वीकृति भयो, तर यो चाहिँ कोबाट स्वीकृति भयो त, तत्कालै यसले चाहिँ राइट सेयर निष्कासन गर्ने हो कि होइन, अब आगामी प्रोसेस के रहन्छ यसको बारेमा कुरा गरौँ। पहिला हामी यहाँ कुरा गरौँ, यो मन्दाकिनी हाइड्रो पावरले आफ्नो नियामक निकाय भनेको विद्युत नियमन आयोग हो होइन, विद्युत नियमन आयोगमा चाहिँ 100% राइट सेयरको लागि निवेदन दिएको थियो। यहीँ हकबर्द सेयर निष्कासन गर्न पूर्व स्वीकृति सम्बन्धमा भन्छ। विद्युत नियमन आयोगले मन्दाकिनी हाइड्रो पावर कम्पनी लिमिटेडलाई पत्र लेखेको छ है। अब यहाँ चलान नम्बर 77 को छ, 8283 2082 4 महिना 26 गतेको पत्र हो यो होइन। अब हकबर्द निष्कासन गर्न पूर्व स्वीकृति सम्बन्धमा भन्छ, प्रस्तुत विषयमा ताहा कम्पनीले हकबर्द सेयर निष्कासन गर्न पूर्व स्वीकृतिका लागि मिति 2082 3 महिना 13 गते सहित विभिन्न मितिमा यस आयोगमा पेश गरेको निवेदनका सम्बन्धमा मन्दाकिनी हाइड्रो पावर लिमिटेडले 17,64,11,000 को आइपिओ निष्कासन गर्दा बाँकी ऋण रु 40,98,93,365 रुपियाँ 30 पैसा भुक्तानी गर्ने उल्लेख गरेको, त्यसअनुसार आइपिओ रकम खर्चिए पश्चात बाँकी ऋण रु 23,34,82,365 रुपियाँ 30 पैसा हुन आउने देखिएकोले ऋण तिर्ने परियोजनाको लागि रु 23,34,82,365 रुपियाँ 30 पैसा बराबरको तथा उक्त कम्पनीले माथिल्लो शारदी खोला जलविद्युत आयोजना 2.9 मेगावाटको यो शारदी खोला जलविद्युत आयोजना निर्माणमा चाहिँ रु 35 करोड लगानी गर्ने उल्लेख गरेकोमा, अब यसले चाहिँ नयाँ विद्युत चाहिँ बनाइरहेको छ 2.9 मेगावाटको उल्लेख गरेकोमा आयोजनाको अनुमानित लागत अर्थात् आइडिसी सहित 65,92,66,885 बाट एनएमबी ब्याङ्क लिमिटेडबाट स्वीकृत भएको रु 46,33,25,000 को टर्म लोन घटाउँदा 19,59,41,885 रुपैयाँ बराबरको मात्रै सो लगानी हुनुपर्ने भएकोले माथिल्लो शारदी खोला जलविद्युत आयोजनामा लगानी गर्ने परियोजनाको लागि 19,59,41,885 बराबरको गरी जम्मा 42,94,24,250 रुपियाँ 30 पैसा बराबरको हकबर्द सेयर निष्कासन गर्न विद्युत नियमन आयोग ऐन 2074, विद्युत नियमन आयोगको नियमावली 2075 को नियम 45 र विद्युत सम्बन्धी कम्पनीको सेयरको सार्वजनिक निष्कासनको पूर्व स्वीकृति तथा नियम सम्बन्धी निर्देशिका 2078 को दफा 5 र 7 बमोजिम पूर्व स्वीकृति दिने निर्णय भएको बेहोरा यस आयोगको मिति 2082 4 महिना 22 गतेको 282औं बैठकको निर्णय अनुसार अनुरोध भनेर विद्युत नियमन आयोगले चाहिँ यो कम्पनीलाई राइट सेयरको लागि चाहिँ स्वीकृति दियो है। अब विद्युत नियमनले मन्दाकिनी हाइड्रो पावरलाई स्वीकृति दियो। अब यो मन्दाकिनी हाइड्रो पावरले फेरि कसलाई दियो त नेपाल स्टक एक्सचेन्जमा दियो हैन। हकबर्द निष्कासन बारे भन्छ उपरोक्त सम्बन्ध यस कम्पनीको विद्युत नियमन आयोगबाट हकबर्द सेयर निष्कासन गर्नको लागि स्वीकृति पत्र आजकै मितिमा प्राप्त भएको जानकारी श्रीमान समक्ष अनुरोध गर्दछौँ। आयोगको जम्मा 42,94,24,250 रुपैयाँ 30 पैसा बराबरको हकबर्द सेयर निष्कासनको अनुमति प्राप्त भएको जानकारीको लागि अनुरोध छ र विद्युत नियमन आयोगबाट प्राप्त पत्रको प्रतिलिपि समेत यसै पत्र साथ संलग्न राखी पठाइएको बेहोरा समेत जानकारी गराउँदछौँ, धन्यवाद भनेर यो 26 गते विद्युत नियमन आयोगले दियो। 27 गते यो मन्दाकिनी हाइड्रो पावर नेपाल स्टक एक्सचेन्जमा राइट सेयरको लागि पठाइसकेको छ है। अब यो कम्पनीले पनि राइट सेयर निष्कासन गर्ने भयो। अब धितोपत्र बोर्डबाट चाहिँ यो कम्पनीलाई स्वीकृति दिएको खण्डमा यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्नेछ। त्यसै गरेर हामी कुरा गर्नेछौँ धितोपत्र बोर्डको है। धितोपत्र बोर्डले नयाँ नियम लागू गर्ने योजना बनाएको छ। अबदेखि राइट सेयर निष्कासन गर्ने कम्पनी र आइपिओ निष्कासन गर्ने कम्पनीहरूलाई केही कडाइ गर्ने भएको छ है।
अब चाहिँ 25 करोड भन्दा कम चुक्ता पुँजी भएको कम्पनीको चाहिँ आइपिओ नआउने भएको छ है। अब नल्याउने अब भनेर धितोपत्र बोर्डले केही चाहिँ कडाइ गर्न लागेको छ। हालको धितोपत्र ऐन अनुसार चाहिँ कुनै पनि कम्पनीले आफ्नो चुक्ता पुँजीको न्यूनतम 10% मात्रै भए पनि सेयर जारी गरेपछि हुने नियम छ अहिलेसम्म। अब जसको कारण सानो पुँजी भएका होइन धेरै कम्पनीहरूले चाहिँ थोरै किताहरू चाहिँ जारी गरेर सेयर कर्नरिङ गर्दै आएका छन्। अब थोरै किता भएको कम्पनीको सेयर मूल्य भनेको दुई चारजना ठुला लगानीकर्ताहरूले होइन, पैसा भएको लगानीकर्ताहरूले चाहिँ उचालिरहेको देखिन्छ। हामीले देखिरहेको पनि छौँ, धेरै कुरा देखिरहेको हुन्छौँ होइन। अब धेरै कुराहरू हामी फसेका पनि छौँ होला होइन। अब जसमा साना लगानीकर्ताहरू चाहिँ ठगिएको अर्थात् फसेको देखिन्छ। अब यसलाई चाहिँ निरुत्साहित गर्नको लागि चाहिँ आइपिओ निष्कासन गर्ने व्यवस्थामा केही परिमार्जन गर्ने अवस्थामा धितोपत्र बोर्ड चाहिँ पुगेको छ। अब धितोपत्र बोर्डले चाहिँ लगाम लाउन थालेको छ। अब धितोपत्र बोर्डले कडाइ गर्न लागेको भनेको चाहिँ सेयर निष्कासन गर्न योग्य रहेका कम्पनीहरू र पुँजी जुटाउन आवश्यक देखिएका कम्पनीहरूलाई मात्र अनुमति दिनेछ, राइट सेयर निष्कासनको लागि पनि आइपिओ निष्कासनको लागि पनि है। अब कम्पनीहरूले सर्वसाधारण रकम उठाउनकै लागि मात्र आइपिओमा आउन चाहनेहरूलाई चाहिँ निरुत्साहित हुने गरी नीति ल्याउन थालेको छ। धेरै कम्पनीहरूले आइपिओ निष्कासन गर्नेको लागि सर्वसाधारण पैसा उठाउने र त्यो पैसा उठाइसकेपछि त्यहाँबाट भाग्ने धेरै कम्पनीहरूको चाहिँ त्यो योजना हुन्छ। अब त्यो योजनालाई चाहिँ निरुत्साहित गर्ने धितोपत्र बोर्डको योजना छ। अब या त चुक्ता पुँजीको न्यूनतम 20% आइपिओ जारी गर्नुपर्ने छ होइन। त्यो कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजीको 20% जारी गर्नै पर्यो। अब होइन भने त्यसले त 25 करोड रुपैयाँ मूल्य बराबरको चाहिँ आइपिओ जारी गर्नुपर्छ होइन। अब त्यस्तो किसिमको प्रावधान राख्ने धितोपत्र बोर्डको योजना छ। यसमा चाहिँ ठुलो पुँजी भएका कम्पनीहरूले चाहिँ 25 करोड भन्दा बढी किता सेयर भएको खण्डमा चाहिँ त्यो कम्पनीले 10% जारी गरे पनि त्यो कम्पनीको त 25 करोड ट्याक्क पुगिहाल्छ होइन। त्यस्ता कम्पनीहरूले चाहिँ अब 10% मात्रै आइपिओ निष्कासन गर्यो भने पनि पुग्नेवाला छ होइन, त्यसलाई स्वीकृति दिइनेछ। अब 25 करोड भन्दा कम चुक्ता पुँजी भएका कम्पनीहरूले चाहिँ सेयर गर्नलाई चाहिँ अलिकति कडाइ गरिनेछ होइन। अब यो नियम चाहिँ लागू त भएको छैन, धितोपत्र बोर्डको योजना हो होइन। धेरै लगानीकर्ताहरू फस्यो भन्ने गुनासोको आधारमा चाहिँ यो कम्पनीले यस्ता नियमहरूलाई चाहिँ निरुत्साहित गर्ने भनेर चाहिँ केही योजना बनाएको छ। यो योजना कतिसम्म सक्सेस हुन्छ होइन, अब यो योजनामा तपाईँहरू कतिको सहमत हुनुहुन्छ, तपाईँको राय चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको है। हिमस्टार त लगभग धेरै लगानीकर्ताहरूलाई परिसकेका पनि होला होइन। अब मैले कहिलेदेखि आइपी निष्कासन गरेँ, कति किताब बाँडेँ, के के गरेँ, मैले त्यो सम्बन्धी केही पनि भन्नेवाला छैन। यो कम्पनी परेका लगानीकर्ताहरूको गुनासो हुनसक्छ, हिमस्टार त अहिलेसम्म हरायो, अहिलेसम्म आएन, किन आएन भन्ने सम्बन्धमा कुरा गरौँ। अब यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ लगभग यसको 2082 4 महिना 4 गते भनिसके पछाडि सेयर रजिस्ट्रार होइन, रजिस्टर नियुक्त सम्बन्धी सूचना। अब यस हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको धितोपत्र कारोबार सम्बन्धी अभिलेख राख्ने, दाखिला खारेज, नामसारी रोक्का राख्ने लगायतका सेयरवालाहरूको लगत अद्यावधि गरी राख्ने सम्बन्धी सम्पूर्ण कार्य गर्नको लागि एनआइसी एसिया क्यापिटललाई सेयर रजिस्ट्रार नियुक्त गरेकोले यस कम्पनीको सेयर रजिस्टर अन्तर्गत सम्पूर्ण कार्यहरू 2082 4 महिना 4 गते आइतबारदेखि एनआइसी एसिया क्यापिटल लिमिटेड अर्थात् ट्रेड टावर थापाथली 11 काठमाडौँ मार्फत हुने बेहोरा सम्पूर्ण सेयरधनी महानुभाव लगायत सम्बन्धित सबैको जानकारी सूचना प्रकाशित गरिन्छ भनेर लगभग एक महिना हुन थालिसक्यो यो नोटिस आएको। अहिलेसम्म चाहिँ तपाईँहरूको डिमेटमा पनि आएको छैन होला है। अब यो सम्बन्धी मैले यहाँ नोटिसहरू यो एनआइसी एसिया क्यापिटलको वेबसाइटमा गएर चेक गरेँ, यहाँ गएर मैले कुनै पनि भेटिनँ है। यहाँ नोटिसहरू म यहाँ चेक गर्छु। अब यो हिमस्टार सम्बन्धी कुनै नोटिस चाहिँ यहाँ छैन होइन। अब हिमस्टार नोटिस जुलाई 1 को नोटिस हो। अब यहाँ गएर मैले कुनै पनि नोटिस भेटिनँ। कुनै एउटा न्युज पोर्टलमा गएर मैले यो नोटिस भेटेको थिएँ। अब यो नोटिसको आधारमा यहाँ के भनिएको छ भने बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटलका अनुसार यो आइएसआइएन जो विवाद छ नि, आइएसआइएन सम्बन्धी एउटा विवाद छ। यो विवादको कारणले सिडिएससी अब केन्द्रीय निक्षेप प्रणालीबाट चाहिँ सेयर वितरण प्रक्रियामा ढिलाइ भएको जनाएको छ एनआइसी क्यापिटलले भनेर चाहिँ न्युजमा लेखिएको थियो होइन। यद्यपि अब प्रक्रिया चाहिँ अन्तिम चरणमा पुगिसकेको भन्छ। अब हिजो 2082 4 महिना 28 गते हिमस्टार कम्पनी अब CDS clearing limited NIC Asia capital बीच धितोपत्र अभौतिकरण सम्बन्धी त्रिपक्षीय सम्झौतामा हस्ताक्षर सम्पन्न भइसकेकोले आगामी 2 दिनभित्र हिमस्टार ऊर्जा लिमिटेडको सेयर लगानीकर्ताको डिम्याट एकाउन्टमा जम्मा हुने क्यापिटलले जनाएको छ भने। अब यहाँ मैले क्यापिटलको साइडमा गएर हेर्दाखेरि यो मैले कुनै पनि भेटेको छैन है, त्यो छैन यहाँ क्यापिटलको साइडमा मैले हेर्दाखेरि भेटिनँ। तर अब त मैले न्युजमा त्यो भेटेको थिएँ, सायद अब यही न्युज अनुसार तपाईँको अकाउन्टमा पनि जम्मा हुन्छ होला होइन। अब 2 दिनभित्र भनेपछि अब मैले त आज 29 गते भिडियो बनाउँदैछु भने अबको एक दिनभित्र पक्कै पनि तपाईँको अकाउन्टमा जम्मा हुन्छ होला है, तपाईँको एकाउन्टमा आइसक्छ होला।
आधिकारिक मैले न्युज कुनै ठाउँमा पनि भेटिनँ, मैले न्युज पोर्टलमा गएर देखेको थिएँ यो कुराहरू, त्यही कुराहरू मैले इन्क्लुड गरिदिएको यसमा। अब यो हिमस्टारको 2 दिनभित्र अब अकाउन्टमा जम्मा हुने भइसके पछाडि त अब केही दिनपछि त यो नेप्सेमा पनि लिस्टेड हुन्छ होला होइन। अब यो दोस्रो बजारमा कारोबार पक्कै आउँछ। अब तपाईँको दोस्रो बजारमा कारोबार आउने बित्तिकै तपाईँहरूलाई जिज्ञासा विषय के हुनसक्छ भने यो कम्पनी ओपनिङ कतिसम्म हुनसक्छ होइन, पहिलो कारोबार यसको कतिमा होला भन्ने सम्बन्धमा तपाईँहरूलाई जिज्ञासा भएको हुनसक्छ भने त्यसको बारेमा कुरा गर्ने हो भने अब यसको ओपनिङ रेन्ज भनेको होइन, यसको न्यूनतम रेन्ज भनेको 99 रुपियाँ 17 पैसादेखि यसको अधिकतम भन्ने रेन्ज भनेको 297 रुपियाँ 51 पैसा चाहिँ यसको अधिकतम रेन्ज छ होइन। अब नेपाली सेयर बजारमा अहिलेसम्म अधिकांश धेरै कम्पनीहरूको चाहिँ अधिकतम रेन्जको आधारमा चाहिँ पहिलो कारोबार पाउने भएको हुनाले यो कम्पनीले पनि अधिकतम रेन्जको आधारमा चाहिँ 297 रुपियाँ 51 पैसामा चाहिँ पहिलो कारोबार अर्थात् पहिलो ओपनिङ रेन्ज यसले पाउन सक्छ कि भन्ने हाम्रो अनुमान हो होइन। त्यो अनुमानको आधारमा यो कम्पनीले एकदमै 297 51 पैसादेखि पाउने एकदम सम्भावना, उच्च सम्भावना छ होइन। त्यसरी तपाईँको चाहिँ एक हजारको लगानी झन्डै झन्डै तपाईँको 3000 चाहिँ पुग्ने देखिन्छ। दुई चार दिन सर्किट लाने बित्तिकै तपाईँको चाहिँ 7-8 हजार चाहिँ मजाले पुग्नेछ होइन। 7-8 हजार पछि एकचोटि सप्लाई आउँछ, त्यो बेला तपाईँले चाहिँ प्रोफिट बुक गरेर मजाले चाहिँ बेच बस्न चाहिँ सक्नुहुन्छ है। यति नै थियो आजको अपडेट। भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।